ल, म आज चाहिँ अफबाउ प्रिन्सिपल गराइदिन्छु कि। अफबाउ प्रिन्सिपलमा चाहिँ के हो भन्दाखेरि हामीले इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्ने हो। जुनै पनि अब 1देखिको 20सम्मको एलिमेन्ट्सको नामहरू त अब विथ एटमिक नम्बर याद हुनैपर्छ, होइन? त्यो बिना त यो हुँदैन। सो फर्स्ट के हो, जस्तै for example, write electronic configuration of aluminium भनेर भन्यो भने पहिला एल्युमिनियमको यो चाहिँ थाहा हुनु पऱ्यो। अब एटमिक नम्बर कति हो भनेर, जस्तो 13, 1देखिको 20सम्म थाहा हुनु पऱ्यो, होइन? अन्त एउटा यहाँनिर ट्रिक छ। यो टेबल चाहिँ कहीँनिर बुकको अब आन्सरहरू लेख्दाखेरि कुनै कपीको पछाडिपट्टि लेख्नु या त्यहाँ छेउमा एकचोटि मात्रै बनाउने, बार बार बनाउनु होइन। पहिला पहिलाको स्टुडेन्टहरूले मैले कतिजनाको पेपर चेक गर्दाखेरि चाहिँ एउटा क्वेसन बार बार बनाउँथ्यो क्या। त्यस्तो चाहिँ होइन, यो त खालि एउटा आइडिया मात्रै हो कसरी गर्ने भनेर। जस्तो यहाँनिर चारवटा अर्बाइटलहरू हुन्छ, जस्तै एस, पी, डी, एफ भन्ने, होइन? एसमा चाहिँ हाम्रो दुईवटा इलेक्ट्रोन्स जान्छ, पीमा चाहिँ हाम्रो सिक्सवटा जान्छ, डीमा चाहिँ हाम्रो 10वटा जान्छ, एफमा चाहिँ 14वटा जान्छ। हामीलाई यो पी र डीसम्म मात्रै चाहिन्छ, ओके। अनि अब ट्रिक चाहिँ के हो भन्दाखेरि टूदेखिको सिक्स भनेपछि फोरको डिफरेन्स छ +4, यसमा पनि +4 हुँदैछ, यसमा पनि +4 हुँदैछ। यो एउटा सिम्पल ट्रिक हो, ओके। अनि अब मेन ट्रिक चाहिँ के हो भन्दाखेरि अफबाउ प्रिन्सिपलमा चाहिँ के बनाउनुपर्छ भन्दाखेरि जस्तै हामीले यसरी लेख्नुपर्छ, 1s, 2s, 3s, 4s, 5s, 6s, 7s, यसरी लेख्ने। अनि यो स्पेस एउटा छोडेर यो वानसँग नलेख्नु यहाँनिर, होइन? यहाँनिरदेखि 2p, 3p, 4p, 5p, 6p, 7p, okay. त्यहाँदेखि यो यसमा पनि छोडिदिने ग्याप। अब यो थ्रीको 3d, 4d, 5d, 6dसम्म यति भए भयो, ओके। सेभेन सेभेन यहाँ राख्नु, यति भए भयो। अनि अब एफको यहाँ थ्रीको छोडिदिने, यहाँनिर फोरसँग लेख्ने, 4f अनि 5f, यति भए भयो। अब हेर्दा चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि यो ठाडो यहाँदेखि यसरी हेर्नुपर्छ। म सिकाउँदैछु, सबै क्लियर हुन्छ, सबै गर्न सक्छ, ओके। अनि यसरी हेर्छ भनेपछि यो फर्स्ट आउँछ, यो सेकेन्ड, यो थर्ड, यहाँबाट यो फोर्थ, यसरी बनाउनुपर्छ, ओके। यति भए मोर देन सफिसियन्ट हो है हामीलाई, ओके। यति भए मोर देन सफिसियन्ट। जस्तै एल्युमिनियमको लेख्नु भने 13 हुन्छ एटमिक नम्बर। सो हेरौँ है कसरी लेख्छ भन्दाखेरि फर्स्ट के आउने रहेछ? 1s आउने रहेछ। सो 1s, अनि यसमा कतिवटा म्याक्सिमम इलेक्ट्रोन्स कतिवटा आँट्छ भन्दाखेरि दुईवटा। सो दुई चाहिँ यहाँ लेख्ने, ओके। भनेपछि दुईवटा भए, 13वटामा दुई भइसक्यो। त्यहाँदेखि 1s पछाडि कुन आउँदो रहेछ? 2s आउँछ। 2s, 2sमा म्याक्सिमम कतिवटा जान्छ? दुईवटा, भनेपछि चारवटा भयो। यसरी माथि माथि इलेक्ट्रोन्स गरेको यो चाहिँ, ओके, चारवटा भयो। त्यहाँबाट 2s पछाडि कुन आउँदो रहेछ? यसरी आउँछ, यसरी याद गर्नु। अब 2p आउँदो रहेछ। 2pमा कतिवटा म्याक्सिमम? सिक्सवटा। पीमा सिक्सवटा भनेपछि टोटल कति भयो? 2 plus 2 4, 4 plus 6 is 10। अब तिनवटा मात्रै चाहियो। अब युएसमा आउँछ 3s। 2p पछाडि के आउँदो रहेछ? 3s। So 3s, 3sमा, यसमा कतिवटा आँट्छ म्याक्सिमम? दुईवटा। सो यो गनौँ है, यो गर्दा 10 भइहाल्यो। 2 2 6 गर्दाखेरि 10 भयो, यसले 12 भयो। अब लास्ट एउटा इलेक्ट्रोन, एउटा कुनमा जान्छ? 3s पछाडि कुन आउँदो रहेछ? यी 3p, 3p। अब यसमा कति भयो? 3p। पीमा त अब हाम्रो म्याक्सिमम कतिवटा जान सक्छ? छवटा जान सक्छ। तर यहाँनिर हाम्रो 12वटा पुगिसक्यो भने 13वटा त पुऱ्याउनु पऱ्यो। सो that is हामीले यहाँनिर वान लेख्ने बित्तिकै यो भयो, 13वटा पुग्यो। यो माथिको गर्दा 13 ठ्याक्क आउनुपर्छ, एल्युमिनियमको लागि भयो। जस्तै अब पोटासियमको लागि, पोटासियमको के? पोटासियमको कति हो हाम्रो? 19। सो 19को सिधा लेखिदिउँ। कसरी लेख्ने भन्दाखेरि वान, यो 1s पहिला आयो, 1s 2, 2p, 2s 2 अनि 2p 6, 10वटा भइहाल्यो। त्यहाँबाट के आउँछ? 2p पछाडि 3s आउँछ। यहाँनिर 3s 2 कतिवटा भयो? 12वटा। अब फेरि यो 2s पछाडि कुन आउँछ? यो 3p आउँछ। सो 3p, पीमा कतिवटा आँट्छ म्याक्सिमम? सिक्सवटा। अब गनौँ ल एकचोटि, दुई दुई चार, चार र छ 10 भइहाल्यो। यो 12, 12 छ 18। अब एउटा मात्रै चाहियो। अब कुन चाहिँ आउँछ 3p पछाडि? 4s। आँट्नु चाहिँ यसमा दुईवटा आँट्छ, तर हामीलाई चाहिएको एउटा मात्रै हो। That's all भयो, ओके। भनेपछि दुई दुई चार, यसले 10 भइहाल्यो, 12, 18, 19, यो पनि भइहाल्यो। अब जस्तै अरूको यसरी नै लेख्न सकिन्छ 1देखिको 20सम्म, ओके। अब जस्तै लास्टमा क्याल्सियमको सिधा क्याल्सियमको पनि इजिली लेख्न सक्छौँ, ओके। सो यसकोमा खालि क्याल्सियमको 4s2 हुन्छ, खालि सेम हो यही, ओके। यसरी याद गर्नुपर्छ खालि। अब यो याद भयो भने त सबै लेख्न सकिहाल्छ। क्याल्सियमको याद भयो भने त 20 हो क्याल्सियमको, ओके। यति म्याक्सिमम यति नै सोध्न सक्छ, 4s2, okay. अनि अरू अरू त अब you can just do it, यो प्रिन्सिपल हेर्दै।
That's all. Thank you very much.